Hello everyone and welcome back to Youngsters Academy. So in this video we are going to learn about what is HTML tables. So let's get started. So let me share my screen first. ल, हामी चाहिँ आज HTML टेबलको बारेमा पढ्न गइरहेको छौँ। एकदम इन्ट्रेस्टिङ छ, हार्ड केही बुझ्ने छैन। हजुरहरूले टेबल्स त हेर्नै भएको होला, टेबल्समा हाम्रो डाटाहरू हुन्छ, त्यही टेबल्सहरू भयो क्या। यो हाम्रो डेस्क टेबलहरू होइन, तर हाम्रो जुन टेबलमा हुन्छ नि रो कलम्सहरू हो, त्यही नै टेबल हो। सो सबैभन्दा अगाडि what is a table? Table भनेको के हो त? टेबल भनेको रोज र कलम्स हुन्छ। जस्तै हजुरहरूको स्कुलमा टाइम टेबल हुन्छ, हजुरको मार्कसिट भयो, मार्कसिटमा लेखा हुन्छ नि यता स्कुल सब्जेक्टहरू अनि मार्क्सहरू हो, त्यो कस्तो हुन्छ टेबलमा हुन्छ नि होइन र? म हजुरहरूलाई एउटा सानो टेबल देखाइदिन्छु, टेबल फर्म्स भनेर। ल, यी इमेजेसमा हेर्नुहुन्छ, यी योहरू के हो त? यो सबै open image in a new tab. ल, योहरू के हो त? यो सबै टेबल भन्छौँ क्या हामी, यसलाई नै हामी टेबल भन्छौँ। यही कुराहरू हामी वेबसाइटमा हजुरहरूले हेरिराख्नुहुन्छ, टेबलहरू हजुरले वेबसाइटमा पनि भेट्नुहुन्छ। सो यही नै हाम्रो हुन्छ, यही टेबल्सहरू, यिनीहरूलाई हामी टेबल भन्छौँ। यिनीहरूलाई नै हामी टेबल भन्छौँ। हेर्नुहुन्छ नि, यही टेबलहरू भयो है त। हामीले आज यही बनाउन जान्छौँ। रो हाम्रो भयो अनि कलम्स हाम्रो भयो है त। सो हजुरले बुझ्नुभयो टेबल भनेको रो र कलम्स हुन्छ। सो जस्तै स्कुलको क्लास टाइम टेबल भयो, मार्कसिट भयो, हाम्रो प्लेयर स्कोरबोर्डहरू भयो, यिनीहरूमा हामीले टेबल युज गर्छौँ। सो अर्कोमा हाम्रो छ basic tags. So basic ट्याग्समा हामीले के के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो टेबलमा हामी टेबललाई क्लोजिङ, ओपनिङ टेबल अनि क्लोजिङ टेबल, क्लोजिङ ट्याग र ओपनिङ ट्यागले गर्छौँ है हामीले। जस्तै कि यो यहाँ हजुरले हेर्नुभयो नि, यो टेबलको हो, यो टेबल हामीले ओपनिङ गऱ्यौँ अनि क्लोज चाहिँ कसरी गर्ने भन्दाखेरि स्ल्यासले। यी यहाँ हजुरले हेरिराख्नु भएको छ, यहाँ चाहिँ यी हामीले क्लोज गरेछौँ नि, हो यसरी नै। सो यसले के गर्छ भन्दाखेरि एउटा होल टेबल बनाउँछ क्या हामीले टेबलको भित्र, अनि जति पनि टेबलको डाटा हुन्छ नि हामीले टेबलकै भित्र राख्छौँ। सो अनि अर्को हाम्रो चाहिँ टिआर भनेर टेबल रो, हजुरले रो हेर्नै भएको छ हो। रो चाहिँ कस्तो टेबल रोहरू चाहिँ ए म हजुरलाई देखाइदिन्छु। टेबल TABLE table रो, ए हेर्नु रो चाहिँ हाम्रो यस्तो भयो यसरी होइन, अनि कलम्स चाहिँ हाम्रो यसरी भयो है। रो चाहिँ होरिजेन्टल हुन्छ होइन, यसरी मैले हात देखाइरहेको छु नि हेर्नु, रो चाहिँ हाम्रो यसरी हुन्छ अनि भर्टिकल लाइन जुन हुन्छ नि हो त्यो हाम्रो कलम हुन जान्छ। सो हामीले टेबल टिआर लेखेर गर्छौँ। अनि टिडी भनेको चाहिँ के हो? टेबल डेटा अरे। अब हजुरले टेबलको भित्र केही डेटाहरू राख्नुहुन्छ नि हो, त्यो कसरी राखिन्छ भन्दाखेरि टिडी युज गरेर, टिडी ट्याग युज गरेर है त। अनि हाम्रो टेबल हेडिङ, सो टिएच हामीले टेबल हेडिङलाई टिएचले डिनोट गर्छौँ है, याद राख्नु। टिआरलाई टेबल रो भनिन्छ, टिडीलाई टेबल डेटा भनिन्छ अनि टिएचलाई टेबल हेडिङ भनिन्छ है त। सो टिएच भनेको चाहिँ के हो? सो टेबल हाम्रो कुनै पनि केहीको हेडिङ हुन्छ नि, जस्तै सब्जेक्ट एउटा हेडिङ भयो, सब्जेक्टको अन्डरमा के के पर्छ त? म्याथ, साइन्स, कम्प्युटर अनि नेपाली के के पढ्ला नि त, सोसल सामाजिक विज्ञानहरू यस्तो यस्तो पढ्ला नि त हो। त्यो टिएच भनेको के हो त भन्दाखेरि सब्जेक्ट हो। सो अब हजुरले एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ यहाँ, table border equals to 1। Sir यो बोर्डर इक्वल्स टु 1 के हो? हजुरहरूले टेबलमा बोर्डरहरू देख्नुहुन्छ लाइनहरू हो, कतिले कसरी गर्ने भन्दाखेरि त्यो टेबल बोर्डर इक्वल्स टु 1ले थाहा पाइन्छ। अनि टिआर हामीले टेबल रो बनायौँ, रोको भित्र हामीले टेबल हेड हान्यौँ, हेडमा हाम्रो डे र सब्जेक्ट छ। अनि त्यसपछि हामीले टेबल रोलाई क्लोज गर्दैछौँ, अनि फेरि टेबल रो खोलेर अनि हामीले सन्डे, अनि सन्डे चाहिँ कुन सब्जेक्ट भन्दाखेरि त्यो सन्डे चाहिँ हामी टेबल डेटामा राख्यौँ, अनि म्याथलाई पनि टेबल डेटामा राख्यौँ, अनि टिआरलाई क्लोज गर्दैछौँ, अनि फेरि लास्टमा हाम्रो टेबल क्लोज भएको छ होइन। कति सिम्पल छ। अनि यहाँ हाम्रो डेमोन्स्ट्रेसन, हाम्रो यहाँ डेमोको लागि पनि हामीले र सानो स्मल टाइम टेबल बनाएको छौँ। सो हामी एकचोटि प्र्याक्टिस गर्छौँ ल, कसरी बनाउने भनेर हजुरलाई म देखाइदिन्छु। सो हामी भिजुअल स्टुडियो कोडमा ओपन जाने, अनि उहाँ गएर हामीले एउटा फाइल क्रिएट गर्ने, फाइलको नाम हामी tables.html भनेर राख्ने, इन्टर गर्ने। अनि के के चाहिन्छ त? डक टाइप HTML चाहियो, अनि HTML चाहिन्छ, त्यसपछि हेड चाहिन्छ, त्यसपछि टाइटल TITLE title भयो। टाइटलमा हामीले के राख्ने? टेबल्स लेखिदिनु ल, टेबल्स इन HTML भनेर राखिदियो ल, हाम्रो यो पनि भयो। अनि त्यसपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि हेड पछि बडीमा हामीले अब के के चाहिन्छ? हाम्रो टेबल चाहिन्छ सबभन्दा टेबल, ल TABLE table लेखेँ अनि इन्टर।
अब के के बनाउन भनेको छ त एकचोटि हेरौँ ल। यसमा त होइन, यसमा छ ल। सुरुमा हामीले टेबल बोर्डर हाल्नु पर्यो होइन। सो टेबल बोर्डर हालेपछि अनि टिआर डेटाहरू हालेछौँ। ल ल टेबल बोर्डर यहाँ बोर्डर हालिदिउँ ल। बोर्डर लेखौँ, बोर्डर इक्वल्स टु कतिको बोर्डर चाहियो भन्दाखेरि वान ठिक्क हुन्छ। त्यसपछि हामीले के चाहियो भन्दाखेरि टेबल रो चाहियो। सो टिआर लेख्ने, टिआर लेखेर टिएच टेबल हेड, हेडमा के के राख्नुहुन्छ त हेरौँ है, इन्फर्मेसन के के चाहिन्छ। Day, period 1, period 2। So day लेखेँ, अनि त्यस्तै गरी कन्ट्रोल सी कन्ट्रोल भी गरिदिएँ मैले। अब यसको ठाउँमा मैले पिरियड लेख्न दिन सक्छु, PRIOIOD period 1 अनि पिरियड 2, PERIOD period 2 भनेर लेखिदिएँ। टेबल रोको भयो। अब अर्को हामीलाई के चाहियो भन्दाखेरि अर्को हामीलाई टेबल रो फेरि सन्डे म्याथ साइन्स भनेर लेख्नु पर्यो है त। अनि मन्डे इङ्ग्लिस कम्प्युटर भनेर। ल ल let's start. ल टिआर लेखेँ मैले। सो टिआरलाई क्लोज गर्दै इन्टर गरेँ। अब के के चाहिएको थियो भने table head TH. So table हेडमा हाम्रो टेबल डेटामा हो, टेबल डेटामा पो रहेछ। सो टिडी लेख्ने, यसलाई काटिदिनु ल। टिडी टेबल डेटामा के छ, सन्डे थियो सुरुमा, सन्डे कुन बार पऱ्यो अनि के को कुन कुन सब्जेक्ट छ त भन्दाखेरि हामीसँग म्याथ भयो। अनि पिरियड टूमा के छ भन्दाखेरि हामीसँग साइन्स छ, साइन्स। ल मन्डे हामीले यो पढ्यौँ। अनि फेरि टेबल क्लोज गरेँ, फेरि टिआर लेख्ने। सो टिआर, अनि टिआरको भित्र अब कुन के के पऱ्यो भने टेबल डेटा, हामीलाई टेबल डेटा चाहियो। अनि अर्को कुन दिन, मन्डे, सोमबार। सो सोमबारको हाम्रो टेबल डेटा। फेरि टेबल डेटामा कुन कुन सब्जेक्ट पऱ्यो भन्दाखेरि सोसल स्टडिज लेखिदिन्छु ल, सोसल स्टडिज। अनि अर्कोमा के हुन्छ, टेबल डेटा टिडी, टिडी गर्ने। टेबल डेटामा सोसल स्टडिज पछि के आउँछ भन्दाखेरि हजुरले कम्प्युटर लेख्छु म। सो कम्प्युटर लेखेँ। ल यति भयो हाम्रो, हेर्नु है, यहाँदेखि लिएर यहाँसम्म कोड छ हाम्रो टेबलको है त। अब यसलाई रन गरौँ ल, ओपन विथ लाइभ सर्भर। ए हाम्रो कस्तो आयो नि त, डे के के पऱ्यो, सन्डे मन्डे। पिरियड वानमा के के छ, म्याथ र सोसल स्टडिज। अनि पिरियड टूमा के के छ, साइन्स र कम्प्युटर। हो हजुरहरूले पनि यसै गरी बनाउन सक्नुभयो। सर एनिमेटेडहरू हुन्छ कि के हुन्छ भन्नुहुन्छ नि त। हो यिनीहरू सबै हामी सिएसएसबाट बनाउँछौँ के। अब मैले जिरो हालेँ भने कस्तो हुन्छ, केही पनि आउँदै आउँदैन, लाइन साइन केही आउँदैन। सो हामीले वान हाले हुन्छ ल। त्यो अब हेर्न सक्नुहुन्छ। यी लाइभ सर्भरमा एउटै यो फाइदा हो कि हाम्रो अटोमेटिक सेभ भइहाल्छ क्या सबै कुरा, हामीले सेभै गर्नु पर्दैन है नि। सो अब हजुरले बुझ्नुभयो नि त टेबल कसरी बनाउने भनेर, कति इजी छ होइन र। हो यसरी नै हजुरहरूले टेबल क्रिएट गर्दा हुन्छ। सो हजुरले केही नबुझेमा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिँदा भयो। सो अब अर्को भिडियोमा हामीले HTML semantic tags भनेर बुझ्न जान्छौँ, के हो सेमेन्टिक ट्याग्सहरू, किन चाहियो भनेर है त। So thank you everyone, hope you like this video. So don't forget to like, share and subscribe. So see you in next video. Thank you everyone. Bye.